र आज हामी चाहिँ ह्यान्ड पाइपहरू कसरी फिट गर्ने भन्ने सम्बन्धमा यहाँ केही छलफलहरू गर्दैछौँ।
किन्ने मान्छे छैन।
हाम्रो इन्जिनियर साथीहरू सबैजना भएर यसको चाहिँ निरीक्षणमा हुनुहुन्छ होइन।
मिलाइदिनु
अब यहाँ सुन्नु है, दिने गाँसोमा गेमिन हाल्दा ठिक होला, हो किन?
यही खेतमा लाउने हो नि।
यहाँ त किन भन्दाखेरि नभए यस्तो गर्दा हुन्छ सर, नभए ठुल्ठुलो ढुङ्गा ल्याएर ठुलो ढुङ्गा तल बिच बनाएर ठ्याक्कै हिमपाइपको ठ्याक्कै तल पारिदिने कि
जाली भनेको जाली छिटो जाली। पानी त छँदैछ नि अब आजलाई हुन्छ कि अब त यो ए लाले सुभाइ
यो ढुङ्गा
यो ढुङ्गो ठिक छ, चाहियो भने हेरी यहाँनिर ढुङ्गा हाल्नुपर्छ क्या।
हो, एउटा ढुङ्गा हालेर त्यहाँ माथि ट्याक्कै हिमपाइप आइदिने क्या मुख के, बुझ्नु हो नि?
यहाँ मुनि जाली हाल्न पर्दै पर्दैन, हिमपाइप मुनि ठुलो ढुङ्गा हालेपछि पर्दैन।
भन्दैछु म, भन्दैछु क्या म यहाँ है। ट्याक्कै तलतिर ढुङ्गा हालिदिएपछि ट्याक्कै हिमपाइपको ट्याक्कै मुखमा पर्ने गरेर ढुङ्गा हालिदिए हुन्छ।
मिल्याएर हाल
अलिक ठुलो ढुङ्गा हाल्नु पऱ्यो है, बुझ्नुभयो नि? यहाँ चाहिँ अनि त्यसपछि पछि चाहिँ अनि यस्तो
यो किन जस्तो नि सायद यहीँ निस्केर ढुङ्गाहरू ठुलो
ए नजाने है अध्यक्ष यार, तपाईँको खाँचो यहाँ धेरै छ
अनि स्टार्टिङमा अलिक मैले गाली राख्छु, त्यो गाली पनि नलागेँ मैले होइन, अलि हिँडेर राखौँ।
है।
अनि अगाडि भनेपछि झन्डै झन्डै 1 मिटर जान्छ होला।
साध्यै नहुने भयो जाली। मुख चाहिँ मान्छे यसो गर्नुपर्छ सर, वाल लगाएर त्यसलाई प्लास्टर गर्नु पऱ्यो होइन।
1.5 मिटरको बनाउने हो। प्लास्टर गर्नु पर्दैन, वाल लगाएर अनि गरिदिने हो। यहाँ के यता चाहिँ
लाल दाइले बुझ्नु पर्यो सबै कुरो।
एकदम राम्रोसित बुझ है लालु।
एउटा जाली दिने
सोलिङ गर्ने अनि यतातिर 1 मिटर बनाइदिने।
यो बनाएर यो गरे फाउन्डेसन हुन्छ, त्यहाँबाट खनेर ट्याक्कै यो बाँसको भित्रबाट गरेर कुलो जस्तो बनाएर अड्कलले आउँछ कि त्यहाँबाट।
यो कुलो लाने हो, खेतमा लाने कुलो हो यो।
कुलो
कुलो चाहिँ त्यहाँ माथि लानु पऱ्यो।
माथिबाट लैजाउँला।
हो त, माथिल्लो भागबाट कुलो लानुपर्छ।
भनेपछि तपाईँले बुझ्नुहुन्छ, जाली माथि त्यहाँ यसरी ट्याक्सी जाली भयो भने
जाली भनेको यो फाउन्डेसन
पानी
माथिको पहिरो नजाओस् भन्ने कुरो हो क्या।
पानी खस्दाखेरि चाहिँ माथि आएर
यता चाहिँ क्याचमेन्ट ड्याम बनाउनु पर्यो।
त्यस
चाहिँ हामीले वाल लाउनु परेन, वाल चाहिँ यहाँ लाउनु पर्यो, त्यता लाउनु पर्यो होइन।
यता यहाँसम्म लाउनु पऱ्यो है।
यो वाललाई जाली हाल्ने कि नहाल्ने?
नाइ, वाल लाउने क्याचमेन्ट बनाइदिउँ, वाल लगाइदिउँ, आनन्द हुन्छ। तलतिर ठ्याक्कै तलतिर भनेपछि हाम्रो झन्डै झन्डै 1 मिटर 1.5 मिटर आउँछ। तलतिर 60 भनौँ, माथि 50 निकालिदिइहाल्छ।
भनेपछि हिमपातको मुख कहाँ बस्ने भयो सर?
नभए 80 गरे नि हुन्छ, 80 गर है, बेस 80 गर, माथि 50 निकाल्दै हुन्छ है।
हिमपातको मुख यहाँ बस्ने भयो।
यहाँ के भयो, माथि
यता त आउँदैन र यो ढुङ्गाको बराबर बस्छ पानी।
फेरि यहाँ हाल्दाखेरि अहिले यस्तो भयो, हिमपात के भन्छ 2.5 2.5 5 मिटर मात्रै हो कि, दुईवटा हाल्ने कि तिनवटा हाल्नु सक्नु पर्ने यहाँ त।
तल झन्डै झन्डै 2 मिटर आउँछ, त्यहाँ सर र तल होइन। अनि त्यसपछि यहाँ सब सोलिङ गर, यहाँ माथि जाली राख्छौँ, अलि जाली चाहिँ सोलिङ बेसी होइन तल
दुईटा
5 मिटर बाटो
मुख चाहिँ अलि अलि पानी सर दुईवटा हाल्ने यहाँ
सोलिङ।
यो यस्तो भयो, खोलाले पछि चाहिँ हिमपाइप एउटा तलतिर फाल्ने, एउटा यहीँ रहने नहोस् क्या, सोझो बनाउनु
हिमपात जम्मा तपाईँको जम्मा 5 मिटर हुन्छ सर।
5 मिटरै हो।
भनेपछि हामीले त्यसको मुख कहाँ पार्ने? यहाँ पार्ने
त्यो ठ्याक्कै वालको वाल र त्यो एउटै मुखमा आउँछ कि।
होइन, यस्तो भयो, अलिकति तल पनि सार्न सक्ने, अलिक माथि लान सक्ने भयो नि त। कहाँ राख्ने त्यसलाई?
त्यो त ट्याक्कै यस्तो हो, यहीँबाट राख्ने, यहीँबाट तपाईँको यस्तो हुन्छ नि त, यहाँ यस्तो वाल
यहाँबाट राख्ने
हिमपात त्यो त्यसको टुँडो छ नि त्यो ढुङ्गाको,
आउँछ होइन, यहाँ सुन्नुहोस् है,
ढुङ्गाको
त्यो ढुङ्गाको
त्यसलाई आधार मानेर राख्न पर्यो कि। त्यो पनि एउटा काम गरेको छ नि त्यसले।
त्यो त 5 मिटर त कति हुन्छ जम्मा? यहाँबाट हाल्दाखेरि त यस्तो हुन्छ
अनि तपाईँको यस्तो नि त
कुरो एउटै हो नि त, यता हाल्यो यता।
क्या दाइ, यहाँ यति साह्रो हुन्न क्या, यस्तै थोरै छर्के आउँछ यहाँ, त्यहाँ थोरै छर्के आउँछ, यहीँ यसरी बस्छ कि
उता छैन सर, छैन हाम्रो
ए त्यस्तो ब्यागमा छ लिएर आउँछु।
यहाँ कति भेट्दो रहेछ 5 मिटर।
यताको जमिनलाई तपाईँले आधार बाटो टाक्लो नमान्ने कि, बरु यतैको जमिन रहन्छ, यो जमिन त यहाँ त कति जान्छ जान्छ बगेर
यहाँ बगेर जान्छ, उतै एरियासम्म आउँछ कि हिमपात आउँदैन आउँछ, कहाँ आउने?
50 सेन्टी वालले खान्छ।
हुन्छ। दुईवटा गरेर हिमपाइप होइन, तपाईँको त्यहाँबाट हाल्यो नि यहाँ आउँछ।
2.5 हुन्छ।
यत्रो ढुङ्गा छ भने चाहिँ ल्याएर सर हाल्दै हुन्छ नि त।
यो ढुङ्गो कुनै हालतमा बग्दैन, हेर्नु खोले पहिले ढुङ्गो हो यो होइन, यहाँनिर खोदाल्छ भन्ने कुरा हो।
ऊ हेर्नु त, ऊ त्यस्तो ढुङ्गो तानेर ल्याएर सर हालिदियो न ऊ हुन्छ त।
हुन्छ कि हुन्छ,
ढुङ्गो यहीँ पनि निस्किन्छ खन्दाखेरि।
त्यही त
छ यहाँ नि, यहाँ थुप्रै ढुङ्गा दबेका छन् त्यस्तो।
यो फेरि हिमपाइप के हुन्छ भने अहिले राम्रोसँग दुईवटा पाइपको ब्यालेन्स मिलाएर हालिएन भने पछि तपाईँको जिगज्याग हुन्छ। त्यो ढुम्राबाट पसेको त्यो बिचको जोइन जाने बित्तिकै त्यो पानी अनि यहीँबाट निक्लिन्छ कि, यसको
त्यो चाहिँ ख्याल गर्नु पऱ्यो है।
होइन, जोइनमा पनि गर्नुपर्ने छ, प्लास्टर गर्नुपर्ने छ।
अर्थै हुन्न, अनि त्यहीँदेखि बगाइदिन्छ।
हो त्यो त गर्नु पर्छ।
जोइन त प्लास्टिक ट्याक्क पार्नुपर्छ।
त्यो तपाईँको
ल दर्शक साथीहरू, अहिले हामी चाहिँ यो ह्यान्ड पाइपको लागि नापिँदैछ है।
अझ तल अलि ल्याऊ, तल ल्याऊ।
थोरै तल आउनु क्या, यसरी
ल सर नापौँ त।
5 मिनट परेन क्या, कोर्न परेन,
त्यो त गर्न पर्दैन कि दाइ, काम गर्दै काम गर्दै
बुझियो बुझियो,
काम गर्दै जाँदा मेसिनले कोर्छ आफै।
काम गर्दै मान्छे आउँछ यार।
होइन, यहाँसम्म आउनु भयो ठिकै हुनु दुई चार
ठिकै छ क्या।
त्यही हो,
टेलर पनि अट्छ कि 5 मिटरमा त।
4 मिटरको
ठुलो गाडी लिएर पोखराबाट दुई लिएर आउनु भन्ने कुरा अरे दाइहरू।
हिमपाइप राखेपछि बल्ल त्यो वाल उठाएर अनि यो ढुङ्गाको यहाँबाट वाल चिन, यहाँबाट होइन, यहाँबाट यता, बुझ्यौ नि होइन?
दुई गाडी मान्छे आउने बाटो हेरी बनाऊ है भने।
नभए अलि यताबाट चेप्दा नि हुन्छ, अलि धेरै यता नचेप, यहाँबाट चेप, यहाँबाट चाहिँ टप चाहिँ 50 आउँछ, तलतिर 80 आउँछ।
हजुर हजुर
अनि हिमपाइपको मुख र वालको मुख एउटै हुनु पऱ्यो कि, बुझ्यौ नि? फेरि पछि अलिक तिमीले पैसा पाउनु है फेरि, त्यो हो नि त कुरो।
अनि
सही, एकदम प्रष्ट कुरो, एकदम राम्रो
नबुझे ठाउँमा मलाई 10 चोटि सोध्नु पऱ्यो, म भनिदिन्छु, तर काम बिगार्नु भएन कि।
हुन्छ हुन्छ।
अनि त्यो वाल कति त्यो थिकनेस कति हुन्छ?
हो, एकदम सही हो।
खलाडीको काम कस्तो लाग्यो?
फलाटेको काम।
फलाटेको काम राम्रो रहेछ, त्यहाँ त भ्याइयो नि खानेपानीको।
ल अस्ति पानी पनि फिटिङ गरेर आइदिएको।
ए ल राम्रो ठिक छ होइन, त्यहाँ ठिक छ। अनि वाल चाहिँ अलि माथिमा चेप होइन, यताको पानी चाहिँ यता नजाओस् कि है।
हुन्छ हुन्छ हुन्छ।
सबै एउटा गाडी यसलाई सर र रेक्ट्याङ्गल
जाली क्याप गर्नु पऱ्यो एउटा होइन,
रोडभन्दा माथि कति जति ल्याउँदा ठिक होला?
के चाहिँ
उताको भाग रोडभन्दा माथि।
यो त यतिसम्म ल्याइदिने नि, यो त यहाँसम्म आउँछ नि, यतिसम्म ल्याउनु हो यतिकै यो लेभलबाट यति आउनु पऱ्यो नि त, अलमोस्ट त यति आउनु पऱ्यो कि ठुलो पानी आएपछि यता नजाओस् है,
उतातिर चाहिँ त्यो भरिएर नजाओस् कि, बरु यतै जाओस् के, खेततिर नजाओस्।
बुझ्यौ नि।
खतरनाक के अरे हिमपाइप भरियो भने नि यस्तो यस्तो
अब
उस्तो
हानोस् क्या, केही
हो।
नालीको कति छ, कति छ नाली?
भएर बुझियो भने नि यस्तो हानोस्।
नाली माथि नाली भने होइन अस्ति कसलाई भने मैले, त्यो बिचमा चाहिँ नाली बिचको 50, बिचको चाहिँ माथि 25 चाहिँ भित्तापट्टिको वाल भयो, यतातिरको 25
कति सेन्टिमिटर
ठ्याक्कै रोडको लेभलमा ल्याउने तलबाट तानेर 60
ए भनेपछि उही माथिल्लोबाट जस्तै हुने भयो, सेम भयो होला, 1
के भन्ने हो कि
टप माथिको टप फिनिसिङ टप कति?
मिटरकै हुने भयो रहेछ त।
के चाहिँ
टप त त्यही भयो क्या, 25 भयो।
होइन, यो त ऊ हो नि त, ढुङ्गाको होइन, ढुङ्गाको कि आरसिसी हो?
पेन छ सर, पेन ल्याउनु त।
ढुङ्गाको हो?